साथीहरू, यो जलबिरे झरना चाहिँ चितवन जिल्लामा पर्ने रहेछ है। हामी चाहिँ अहिले जलबिरे झरनामा आइपुगेका छौँ। झरना हेर्लाई हेर्नुहोस्, यस्तो जङ्गलमा चाहिँ यस्तो दामी झरना छ कि होइन।
कठिन है।
आहो, यो चाहिँ जलबिरे झरना हो है।
यसलाई लामो झरना पनि भनिन्छ। चितवनको सबैभन्दा ठुलो झरना पनि यही हो। बर्खाको समय भएकोले गर्दाखेरि झरना चाहिँ धेरै नै ठुलो थियो। पानी धेरै भएकोले हामीले नुहाउनु चाहिँ सकेनौँ, किनभने भित्र धेरै गाह्रो थियो बस्नलाई। र तपाईँहरू पनि आउने होइन त साथीहरू जलबिरे झरना हेर्नलाई।
मलाई चाहिँ भिजायो है यो झरनाले।
झरनाको बारेमा थप जानकारीहरू र यो झरनामा आउन कहाँबाट आउनुपर्छ, कसरी आउनुपर्छ र कति समय लाग्छ भन्ने कुरा सम्पूर्ण मैले भिडियोमा हालेको छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला।
Here comes my ride है। आजको राइड मेरो चाहिँ यो गाडीमा छ है। हामी चाहिँ जानलाई अगाडि बढिरहेछौँ। गाडी त अलमोस्ट फुल जस्तो देखिन्छ है। लचक्कै छ गाडी चाहिँ। हेरौँ जाउँ। दाइ गुड मर्निङ, नमस्कार। हजुर सब ठिक छ। ल सबैजनालाई नमस्कार है। हालम हालम ब्याग हाल्ने ठाउँ छ कि छैन अरे क्या?
किन नआउनु?
हेलो हेलो।
एउटा पनि
ल अहिले चाहिँ हामी 5:45 बजे ठ्याक्कै 7 बजीबाट अगाडि निस्क्यौँ।
हजुर गरेर
अब बाटोमा कहाँसम्म पुग्ने हो के हो हेर्दैछौँ। बाटो कस्तो छ, समय चाहिँ एकदम क्लाउडी छ आज, पानी पर्ला पर्ला जस्तो छ। आज दिन चाहिँ खुल्ला जस्तो लागेको छैन मलाई है।
नमस्कार साथीहरू, स्याभेज ब्लगमा फेरि पनि स्वागत छ। आजको यस मेरो जलबिरे झरनाको भिडियो अरू भिडियोहरू जस्तै मन पराइदिनुहुन्छ होला भन्ने आशा लिएको छु। आज बिहान सबेरै हामीले 7 बजे चाहिँ सीतापाइलाबाट चाहिँ धार्केको लागि चाहिँ हामी निस्केछौँ। यही बाटो भएर हामी चाहिँ जलबिरे झरना पुग्छौँ र यो बाटो चाहिँ कलङ्कीबाट चाहिँ आउँदाखेरि नौबिसे हुँदै आउँदाखेरि भन्दा धेरै छिटो र सजिलो छ। जम्मा 1 घन्टामै हामीले आरामले पुग्न सकिन्छ तल नौबिसेभन्दा तल धार्केसम्म।
अहिले बिहानको लगभग 7 बजिरहेछ है। अहिले हामी काठमाडौँबाट छोडेको चाहिँ ठ्याक्कै 1 घन्टा भएछ। अहिले हामी चाहिँ यो धार्के भन्ने ठाउँमा आइपुगेका छौँ है। यहाँ चाहिँ अब हामीले चाहिँ यो गाडीमा चाहिँ एयर प्रेसरहरू चाहिँ चेक गर्दैछौँ। त्यही क्रममा हामीले यो ठाउँमा अहिले चाहिँ ठ्याक्कै हामी रोकिरहेका छौँ। तपाईँहरूलाई मैले देखाउँछु म यहाँ है, हेर्नु त। यहाँ चाहिँ हामीले हावा चेक गरिरहेका छौँ होइन। हावा चाहिँ एकदम कम रहेछ। लगभग यो हाइवेमा गएको बेला चाहिँ लगभग 35-40 को प्रेसर चाहिँ चाहिन्छ भन्ने खालको चाहिँ हाम्रो बुझाइ छ। यहाँ हावा हाल्ने क्रम भइरहेछ। ल अब यहाँबाट चाहिँ केही एकछिन केही समयपछि चाहिँ हामी चाहिँ चिया खानलाई चाहिँ कतै रोकिन्छ, अनि त्यसपछि फेरि ननस्टप हाम्रो चाहिँ अगाडि बढाइ हुन्छ है त। अहिले हामी चाहिँ ठ्याक्कै बैरेनी भन्ने ठाउँमा आइपुगेका छौँ है। बैरेनी भन्ने ठाउँमा चाहिँ अहिले हामी यहाँ चिया खानलाई एकछिन रोकिएका छौँ। यो ठाउँमा ठाउँ चाहिँ एकदम रमाइलो लागेको छ हामीलाई होइन। अलि पिस अनि सफा सुग्घर लागिरहेछ। यो ठाउँमा चाहिँ अब चिया नास्ता गरेर चाहिँ हामी जान्छौँ। लगभग 1 घन्टाको बाटो हामी अहिले चाहिँ गुडेर आइसकेका छौँ है। लगभग 7:30 बजेको छ। अब यहाँबाट चाहिँ हामी चिया खान्छौँ अनि अगाडि जान्छौँ है। यो चिया पसल पनि तपाईँलाई देखाउँछु है। यहाँ हेर्नु त, यो चाहिँ एक खालको छ फुडल्यान्ड एन्ड गेस्ट हाउस रहेछ, राम्रो छ। यस्तो मजाको नजारा छ है। आहा खोला, यस्तो खोला आमामा
यो छाल त्यो राफ्टिङ लिएर यो छाल हुन्छ नि, यो छाल जति यो छाल त्यो झन् मजा आउँछ।
दामी छ है यो खोला। अहिले हेर्नु त, यो बर्खाले होला एकदम ठुलो भएर बढाएर छ। त्यसमा हरियाली त्यत्तिकै रमाइलो छ है।
यो हेर्नु क्या, राफ्टिङ चाहिँ यो छालमा मजा आउँछ। यो छाल छ नि यो
यो पन्जा लडाइँको कार्यक्रम भइरहेछ है। पन्जा लडाइँमा कसले जित्छ है त, ज्योति भर्सेस अन्टी है त।
ठिक छ होइन, ठिक छ होइन, हात पछाडि वान
ल रेफ्री अरुण स्टार्ट।
यस्तो मन सामान त पाइन्छ यसरी, मेरो सामान पाइन्छ नि।
पाइन्छ। ल ल 1 2 3 गो।
ल ल है।
जोड है, जोड लर है, जोड लर है।
सक्नु मैले
लाउनु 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 लाउनु।
जोड जोड जोड।
चियाको पैसा तिर्नुपर्छ फेरि।
त्यहाँको पैसा, त्यहाँको पैसा।
छिटो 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 छिटो।
खै
छोइसक्यो, बलै लागेन आन्टीले।
बल लाउनु पऱ्यो, तान्नु न,
बल लाउनु पऱ्यो, बल लाउनु पऱ्यो ल।
त्यो दिनु बोलाइ बोलाइ।
लाउनु पर्ने छिटो छिटो छिटो।
अहिले जोड लगाएको।
ल है त, खोइ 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 खोइ, ल ज्योति ज्योति, ल ज्योतिलाई है। अन्डी खोइ खोइ, अन्डी खोइ त, अन्डी खोइ, पावर दिनुहोस्।
आन्टीले म त देखे मात्रै छ नि त, सकेन थिच्न तान्न चाहिँ जिउने गर्न यतारी
देखे मात्रै हो क्या।
ठोको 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 है ठोको।
ल।
अहिले चाहिँ हामी यो बैरनी भन्ने ठाउँमा छौँ है। बैरनी भन्ने ठाउँमा चाहिँ चिया नास्ताको लागि हामी रोकिएको छौँ। लगभग 1 घन्टा जति भयो हामी चाहिँ धार्केबाट चाहिँ यहाँ आएको। बाटो चाहिँ बिचमा चाहिँ अलि अप्ठ्यारो रहेछ है, धेरै बिस्तारै आएको छौँ हामी चाहिँ।
नहेले मान्छेलाई
अब यही क्रममा चाहिँ अब हामी यो चिया खाएर चाहिँ अब एकछिनमा चाहिँ यहाँबाट फेरि अगाडि बढ्छौँ। अब दिन चाहिँ अलिक खुल्दैछ, घाम लागिरहेछ, अघि नै भन्दा चाहिँ अलिकति उज्यालो देखिरहेछ है हामीले चाहिँ मौसम चाहिँ।
उनलाई दिउँ कि
आज पानी नपर्यो भने चाहिँ हामी आरामले सजिलोसँग चाहिँ पुग्न सक्थ्यौँ। ल अहिले चाहिँ हामी बैरनीबाट चिया नास्ता गरेर चाहिँ अगाडि लाग्यौँ। सबैजना गाडीमा एकदम हाँसो रमाइलो भइरहेछ है यहाँ। अब अहिले ठ्याक्कै 8:30 बजेको छ है। हामी चिया नास्ता खाएर अगाडि निस्किँदाखेरि चाहिँ अब यहाँबाट चाहिँ लगभग 2 घन्टा जतिमा हामी मुगलिन पुग्यो भने मुगलिनमा चाहिँ खाना खाने विचारमा छौँ। अब यहाँसम्म चाहिँ बाटो खराबै छ, योभन्दा अगाडि कस्तो हुन्छ बाटो त्यो पनि हेर्दै जाउँ।
दालकोट पावरमा
धेरै भयो नआएको यतातिर। अहिले चाहिँ ठ्याक्कै यो हामी
मुगलिन
मुगलिन आइपुगेका छौँ है, ठ्याक्कै 10 बज्यो।
जाने खास यता भालको लागि यता गयो।
अब अहिले चाहिँ हामी चाहिँ यता चाहिँ एउटा दाल भात भन्ने रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ खाना खानको लागि आइरहेछौँ। तपाईँले यही हो है अहिले खाना खाने ठाउँ चाहिँ यो राम्रो छ यो होटल, प्रायः हामी यसमै खाना खाइरहेछौँ है। यात्राको क्रममा अहिले चाहिँ ठ्याक्कै 10 बजेको छ, हामी मुगलिन आइपुगेका छौँ है। यो मुगलिन बजार हो, तपाईँलाई मैले यहाँ देखाएँ। अब यहाँ चाहिँ हामीले चाहिँ खाना खाने रोकेको छौँ, अहिले 10 बजिरहेछ, ठ्याक्कै खाना खाने पनि समय भएको छ है। अब हामी चाहिँ खाना खाएर चाहिँ यहाँबाट चाहिँ अगाडि बढ्छौँ है। र यो मुगलिनमा चाहिँ खाना खानु पऱ्यो भने चाहिँ अब प्रायः जस्तो हामी चाहिँ ठ्याक्कै तपाईँलाई मैले देखाउन चाहेँ अहिले चाहिँ उयो अगाडि चाहिँ दाल भात पावर भन्ने रेस्टुरेन्ट भएको छ नि, यो चाहिँ एकदम राम्रो छ यहाँ खानाहरू चाहिँ। तपाईँले चाहिँ थकाली खानाहरू खानु पऱ्यो भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ है। प्लस तपाईँले चाहिँ कुनै पनि अरू खाजाहरूको लागि पनि फास्टफुडहरू पनि यहाँ राम्रो पाउँछ र भित्रको इमेज पनि राम्रो छ है। ल तपाईँहरू पनि आउनु होला है। हामी चाहिँ अब एकछिनमा खाना खाएर चाहिँ अनि त्यो चाहिँ फेरि अगाडि सर्छौँ। मुगलिन है, यो चाहिँ एउटा यस्तो जक्सन ठाउँ हो कि जहाँ चाहिँ प्रायः मान्छेहरू खाना खाने, बस्ने, वेटिङ गर्ने काम गर्छन् है। नमस्ते, हामी 6 जना छौँ। कता बस्नु होला यसमा? यो ए ल हामीले चाहिँ उहाँले देखाइदिनु भयो ठाउँ बस्नुलाई है। त्यो चाहिँ ठ्याक्कै खाली रहेछ।
बस्नु म त
दाल भात power, let's go guys. Arun भाइ फेरि हामी सेम ठाउँमा सेम ठाउँमा बस्ने भयो नि त है।
सेम ठाउँमा सेम ठाउँ
ल ठ्याक्कै हाम्रो कति महिना भयो? 4 महिना।
सेम ठाउँ सेम स्थान सेम
4 महिनापछि हामी सेम रेस्टुरेन्टमा आइरहेछौँ है। योमा यहाँ आइपुग्यो हाम्रो।
चिकन।
ल साथीहरू, अहिले चाहिँ हामी यो मुगलिनबाट चाहिँ खाना खाएर चाहिँ यो दाल भात रेस्टुरेन्टमा चाहिँ खाना खाएर हामी चाहिँ निस्किरहेको छौँ है। अब यहाँबाट हामी चाहिँ एकछिन अगाडि जलबिरे भन्ने झरनामा छिर्छौँ र त्यहाँबाट हामी सिधै नारायणघाट हुँदै बुटवलतिर लाग्छौँ है। अब बाटो कस्तो छ यतातिर त राम्रै होला होइन, तर बुटवल बाटो चाहिँ खत्तम छ भन्ने सुनेको छु। अब हेर्दै जाउँ कस्तो हुन्छ। ल साथीहरू, अहिले हामी चाहिँ यो मुगलिन नारायणगढको बाटोमा छौँ है। यो चाहिँ मुगलिन नारायणघाटको बाटो हो। तपाईँहरू चाहिँ अहिले चाहिँ जलबिरे झरनाको लागि चाहिँ यो ठाउँमा म अहिले रोकिरहेको छु है। तपाईँलाई म देखाउन चाहन्छु। यो अगाडि सिधै दाहिनेपट्टिबाट गयो भने हामी नारायणघाट पुगिन्छ भने यो जलबिरे पुलबाट चाहिँ हामी चाहिँ यो ठाउँबाट चाहिँ हामी यो भाइरल झरना पुग्न सकिन्छ, जलबिरे झरना। उ त्यो अगाडि तपाईँले देख्न सक्नुहुन्छ, उ त्यो अगाडि जुन देख्नुहुन्छ नि यो चाहिँ जलबिरे झरना हो है। ल साथीहरू, जलबिरे झरना यहाँबाट कति टाढो छ म तपाईँलाई एकछिनमा बताउँछु है त।
साथीहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ लगभग 3 घन्टाको समय लाग्छ, लगभग 111 किलोमिटर छ भने। मुगलिनबाट आउँदै हुनुहुन्छ भने 7.5 किलोमिटर छ, लगभग 10 मिनट लाग्छ। ल नारायणघाटबाट आउँदै हुनुहुन्छ भने आधी घन्टा लगभग 29 किलोमिटर जति छ है।
ल जलबिरे झरना चाहिँ यहाँ अगाडिबाट जान सकिन्छ है। ठ्याक्कै लामो झरना पनि भन्दो रहेछ जस्तो छ यसको लागि चाहिँ होइन।
कामना गावि जलबिरे चितवन बागमती प्रदेश प्रवेशद्वार है। यहाँ चाहिँ तपाईँहरूले चाहिँ जाँदाखेरि चाहिँ यो टिकट काउन्टर चाहिँ यहाँ छ है। ल तपाईँहरूलाई मैले यहाँ देखाएँ,
एकजनाको 50 रे,
यो टिकट काउन्टर चाहिँ यहाँ भयो।
एकजनाको 50।
एकजनाको 50।
हजुर हजुर,
तपाईँको स्टुडेन्ट डिस्काउन्ट हुँदैन?
हुँदैन हुँदैन।
हुँदैन?
फ्यामिली डिस्काउन्ट हुन्छ कि मतलब प्यारेन्ट्स डिस्काउन्ट?
एके ल यहाँ चाहिँ 150 रुपियाँ उहाँले लिनुहुन्छ रहेछ है।
हामी कतिजना? 6 जना छौँ।
हामी 6 जना छौँ है।
हजुर।
चलाउने मान्छेको लाग्दैन है, चलाउने मान्छेको लाग्दैन।
हजुर
ए भनेपछि 5 जना।
लाग्दैन, हामी त्यसमा हामी दुईजना चलाउने छौँ,
होइन, म पनि चलाउँछु गाडी त, म पनि चलाइहाल्छु नि।
दुईजना चालक त दुईजना हुँदैन
हुँदैन त्यस्तो, गाडी आफै लिएर आउनुपर्छ।
ए
होइन, गाडीमै छौँ हामी।
होइन भनेको चलाइ नै आउनु पर्यो।
ल एकछिन रमाइलो गरेँ मैले उहाँसित होइन, तर भनेपछि 5 जनाको पऱ्यो होइन त।
नरिसाउनु होला।
ल धन्यवाद, माइसम्म जान्छ अरे। ल ल यो जलबिरे झर्ना अब यहाँबाट चाहिँ अगाडि जानुपर्छ। त्यो कारण कति माथि होला थाहा छ?
यहाँबाट 1.5 किलोमिटर होला, 1.5 2 1.5 2।
1.5-2 किलोमिटर यी माथि त हो नि त्यो अहिले देखेकै। ल ऊ यो अगाडिको बाटोबाट जानुपर्ने छ है। अब हाम्रो अरुण भाइले यहाँबाट हामीलाई लिएर जाँदैछ। खोला चाहिँ यो जलबिरे झर्नाबाट आउने खोला चाहिँ यही नै हो है। जुन पानी त्यहाँ बगेको छ त्यहाँबाट एक खोलामा आइपुग्छ है। यहाँ ठ्याक्कै भनेपछि सिरानमा जुन देखिरहनु भएको छ नि, यहाँ चाहिँ झर्ना छ है। ल हेर्नु त अहिले यस्तो खालको एउटा चाहिँ यहाँ चाहिँ यो जक्सन छ। यो चाहिँ हाइवेबाट अलिकति अगाडि आइसकेपछि यो खालको एउटा जक्सन देख्नुहुन्छ तपाईँले है। यहाँबाट अगाडिबाट जलबिरे झर्ना जान सकिन्छ भने यहाँ अगाडि टिकट काउन्टरबाट टिकट काट्नुपर्छ, एकजनाको 50 रुपियाँ टिकट लाग्छ है। अब हामीले चाहिँ यहाँ टिकट काटेर चाहिँ हामी अगाडि बढ्दैछौँ। ल झर्ना चाहिँ म तपाईँलाई देखाइहाल्छु है। बाटो चाहिँ पुरै ठाडै उकालो रहेछ है। यो चाहिँ एक नम्बरमा एकदम मजाले उक्लिरहेको छ, माथि बाटो ढलान गरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ढलान उकालो गाडीलाई बेसी अप्ठ्यारो
यो जलबिरे झरना चाहिँ चण्डी भन्ज्याङ भन्ने ठाउँमा पर्छ, जुन चाहिँ चितवन जिल्लामा पर्छ र मुङलिङ नारायणघाट सडक खण्डबाट चाहिँ अलिकति माथि लगभग 1-1.5 किलोमिटर अगाडि उक्लिनुपर्छ।
मलाई त्योभन्दा बढी सकिन्न है। अब यो चाहिँ ल अघि नै भन्नुभएको उहाँले चाहिँ टोइलेटले ठ्याक्कै गाडी जान्छ भनेको यही होला। यहाँ हेर्नु त ल गेट ठ्याक्कै हामी गेटमा आइपुग्यौँ।
लगभग 1-1.5 किलोमिटरको उकालो बाटो चढिसकेपछि यस्तो ब्युटिफुल झरनामा हामी आइपुग्छौँ, जसलाई चाहिँ लामो झरना पनि भनिन्छ भने आजकल यसलाई जलबिरे झरनाले पनि चिनिन्छ है।
साथीहरू यो जलबिरे झर्ना चाहिँ चितवन जिल्लामा पर्ने रहेछ है। हामी चाहिँ अहिले जलबिरे झर्नामा आइपुगेका छौँ। तलको हाइवेबाट जम्मा 5 मिनटको ठ्याक्कै ठाडो बाटो चाहिँ अगाडि उक्लिसकेपछि चाहिँ हामी यो झर्नामा चाहिँ आउन सकिन्छ। अब तपाईँलाई मैले यहाँबाट देखाउन चाहेँ, हेर्नु त झर्ना यस्तो दामी छ नि होइन, कुरो गरेर के साध्यै छैन। झर्ना जुन हेऱ्यो भने त्यति नै रमाइलो लाग्ने क्या। ल असम क्या, बब्बाल क्या।
पछि नै।
जलबिरे झर्ना, हेलो हेलो, दामी छ है।
ओइ हेलो हेलो ल।
ओ बस्नै नसकिँदो रहेछ यार यता त हावाले।
चितवन जिल्लाको एकदमै उत्कृष्ट झरनाहरूमा मध्येमा पर्ने यस जलबिरे झरनामा वर्षेनी तपाईँको नयाँ नयाँ पर्यटकहरू चाहिँ आउने गर्नुहुन्छ।
लगभग 5-7 मिनटको गुडाइपछि चाहिँ ठ्याक्कै यो ठाउँमा आइपुग्यो नि त झर्ना।
यहाँ आन्तरिक पर्यटक र बाहिर पर्यटक पनि आउनुहुन्छ भने यस झरनामा चाहिँ अहिले क्यानोनिङको पनि व्यवस्था छ।
यो चाहिँ जलबिरे झर्ना हो है।
क्यानोनिङ गर्न चाहनुहुने साथीभाइहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ, क्यानोनिङ इन्जोय गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ काठमाडौँबाट आउँदाखेरि चाहिँ लगभग 2-3 घन्टाको बाटो भने नारायणघाटबाट आउँदाखेरि चाहिँ लगभग आधी एक घन्टाको बाटोमा चाहिँ हजुरले सजिलै यो ठाउँमा आउन सक्नुहुन्छ है।
बब्बाल
झरनामा हिँड्नको लागि चाहिँ यसरी कङ्क्रिटको वालहरू पनि बनाइएको रहेछ। हामी चाहिँ यो कङ्क्रिटको वालहरूबाट र बाटोबाट चाहिँ हामी हिँड्न सक्छौँ है। वरिपरि घुमेर चाहिँ भिडियो र फोटोहरू खिच्न सक्छौँ।
यस्तो असम झर्ना छ साथीहरू है। तपाईँहरू पनि नछुटाउनु होला। यो असार साउनमा जब बर्खायाम बढ्छ होइन, बर्खा सिजन बढ्छ, त्यसपछि यो खालको झर्नाहरूमा चाहिँ तपाईँहरू आउनु होला है। दामी छ, दामी छ, हेर्नु त।
जाने होइन त जलबिरे झरना, मलाई चाहिँ एकदमै मन पऱ्यो है जलबिरे झरना। सायद तपाईँहरूलाई पनि मन पऱ्यो होला, आउनु होला।
जलबिरे झरना घुम्नको लागि धेरै टाढा त छैन, तर साउन भदौ र असारको समयमा आउनु हो भने चाहिँ पानी चाहिँ एकदमै धेरै आउने भएकोले झरना चाहिँ ठुलो देखिने रहेछ। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। र तपाईँहरू पनि यसरी इन्जोय गर्नुहोला, भिडियो फोटोहरू खिच्नुहोला, दामी छ है। फोटो भिडियो खिच्दा खिच्दा हामी चाहिँ यति नै त्यहाँ हरायौँ कि होइन, समय बितेको पनि पत्तै भएन क्या। किनभने त्यहाँको वातावरण पनि त्यस्तै नै थियो, पानीको बाफ, त्यो आवाज होइन। त्यही भएर हामीले चाहिँ धेरै नै समय लगायौँ फोटो भिडियो खिच्नको लागि चाहिँ। र सकेसम्म चाहिँ मैले धेरैभन्दा धेरै फोटो भिडियो चाहिँ हाल्ने कोसिस गरेँ। भिडियो चाहिँ हेरेर इन्जोय गर्नुहोला, आउनुहोला है त।
मलाई चाहिँ भिजायो है यो झरनाले, पानी बवाल रहेछ साथीहरू, र हावाले पनि उठाइरहेछ है। त्यो पानी चाहिँ झरनाको पानी खतरा आइरहेछ क्या, दामी। यो चाहिँ काठमाडौँबाट त अलिकति टाढा छ यो जलबिरे झरना है। यो चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू मुगलिन आइपुग्नु पऱ्यो। मुगलिनबाट नारायणघाटको बाटो हुँदै अलिकति अगाडि जाने हो भने 5-6 किलोमिटरमा तपाईँले जलबिरे खोला देख्नुहुन्छ है। त्यो जलबिरे खोलाको पुलबाटै हामी चाहिँ लेफ्ट लागेर अगाडि जानुपर्छ है। त्यसपछि हामी यो जलबिरे झरना पुग्न सक्छौँ। झरना चाहिँ एकदमै ठुलो छ, किनभने बर्खा र साउनले गर्दाखेरि चाहिँ यो पानीको मात्रा अलिकति बढेकोले झरना चाहिँ धेरै ठुलो छ। हामीले चाहिँ धेरै इन्जोय गऱ्यौँ है। तपाईँलाई पनि कस्तो लाग्यो यो झरना एकचोटि हेर्नु होला, आउनु होला, नजिक छ भने तपाईँहरू पनि छिर्नु होला यो ठाउँमा है। धेरै राम्रो छ। यहाँको इन्भाइरोमेन्ट पनि तपाईँले देखाउन चाहे हेर्नु त पुरै डाँडाकाँडा हरियाली नै छ है। र भने यहाँबाट झरना पनि हेर्नु त, यो सानो खोलाहरू बगेर चाहिँ त्यो पानीहरू चाहिँ झरना यहाँलाई हेर्नुहोस्। यस्तो जङ्गलमा चाहिँ यस्तो दामी झरना छ कि होइन। ल यो झरना उक्लिन चाहिँ यसरी सिँढीहरू चाहिँ बनाइएको छ है। सिँढीबाट चाहिँ हामी उक्लेर आरामले चाहिँ झरना चाहिँ जान सकिन्छ। रेलिङहरू लगाइएको छ सेफ्टीको लागि। यो काठमाडौँबाट हल्का बाहिर निस्केपछिको आउने झरना नै सबभन्दा ठुलो खालको झरना नै जलबिरे झरना हो है। त्यो अगाडि जुन देख्नुहुन्छ यो जलबिरे झरना व्यापक छ, ठुलो छ र ठुलो यो डाँडाको ठ्याक्कै कुनाबाट चाहिँ पानी आएको देखिन्छ होइन। अचम्म लाग्छ यो पानी कहाँबाट खसिरहेको छ, यत्रो सोर्सको पानीको सोर्स माथि होला कि नहोला जस्तो लाग्छ, तर आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो एकदम भाइरल झरना हो, तपाईँहरू पनि आउनु होला। यो भाइरल झरनामा तपाईँहरूले के भन्छ भिडियोहरू बनाउनु होला है, राम्रो छ नजिकको। र हामीले पनि यहाँ चाहिँ एकदम खिच्यौँ, तपाईँहरू पनि आउनु होला है त। खास ल भाइ, र यो जलबिरे झरना कस्तो लाग्यो तपाईँहरूलाई है? मैले दुई चारवटा फोटोहरू चाहिँ हाल्न कोसिस गरेँ, धेरै हाल्न चाहिँ सकिनँ। जे होस् अहिलेको यो झरना चाहिँ बहुतै ठुलो छ है। हजुरलाई मन पऱ्यो भने भिडियोलाई लाइक सेयर एन्ड कमेन्ट गर्न नबिर्सनु होला है। यस्तै खालको झरनाको भिडियो अरू पनि लिएर आउनेछु। यो हाम्रो असार र साउनमा चाहिँ यस्तो झरनाहरू चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै नै छ र जति हुन सक्ने म तपाईँलाई चाहिँ देखाउने कोसिस गर्छु है। र कसरी जाने भने हजुरलाई जानकारी पनि गर्छु है। हेर्नु है, ल स्टे ट्युन।